किन्तु परन्तुको सवालै छैन नि। केबुल कार खारेज, खारेज अनि खारेज हो त्यो। त्यसले गर्दाखेरि राज्य सत्ताले दमन गरेर पनि अगाडि बढेर निर्माण गरिहाले तापनि हामी त अन्तिमसम्म लड्छौँ नि त। अन्तिम सास रहन्जेलसम्म दीर्घकालीन रूपमा युद्ध घोषणा गरिन्छ नि त। त्यसपछि त झन् दीर्घकालीन रूपमा अरूले गर्छ गर्दैन अलग कुरा भयो, तर लिम्बुवान ब्रदरहुडले केबुल कार विरुद्धको लडाइँ दीर्घकालीन रूपमा अगाडि बढाउँछ। त्यसको नेतृत्व म लिन्छु, स्वभावैले हाम्रो टिमले लिन्छ।
यसमा पक्का,
यसमा दुई मतै छैन। एक सूत्रीय माग नै अन्तिम विकल्प हुनुपर्छ। त्यहाँ तलमाथि एक दुई दिनको कुरै छैन नि त्यसमा, होइन? त्यसले गर्दाखेरि एक सूत्रीय माग कोशी केबुल कार खारेजी हो। यदि त्यसमा पनि वार्ता असफल भयो भने पनि हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। अझै फरक शैलीमा, अझै सशक्त भएर, अझै एकीकृत भएर अगाडि बढाउँछौँ। जहाँसम्म लिम्बुवान ब्रदरहुडको सवाल छ, हामी त निरन्तर मैदानमा हुन्छौँ, निरन्तर मैदानमा हुन्छौँ, हाम्रो टिम मैदानमा हुन्छ। बनिहाले पनि चल्न दिँदैन। मैले भने नि, आजीवन युद्धको घोषणा हुन्छ, आजीवन क्या, एक दिन होइन, आजीवन भइसक्यो, सकिएन कुरा। त्यसले गर्दाखेरि म सम्बन्धित पक्षलाई पनि यसको बारेमा गम्भीर हुन अपिल गर्छु। एकदमै सिरियस लिइराखेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाली जनताले अहिले पनि संविधानले ग्यारेन्टी गरेका, संविधानले सुरक्षित गरेका राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकारहरूलाई बचाउनुपर्छ, यसलाई बचाएर लानुपर्छ भन्ने आशयले शान्तिपूर्ण ढङ्गबाट आफ्नो कुराहरू राख्दै गर्दा, शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्दै गर्दा राज्यतर्फबाट जुन किसिमको निर्मम ढङ्गबाट हाम्रा सहयोद्धा मित्रहरूमाथि जुन आक्रमण भयो, यो चाहिँ एक हिसाबले 21औँ शताब्दीको यो बर्बरता, यो नयाँ किसिमको दासत्व राज्यले हामीमाथि थोपरेको मैले महसुस गरेको छु। हाम्रा सहयोद्धा मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु र नेपाल सरकारसँग मैले प्रारम्भदेखि नै एकदमै उच्च स्तरको, एकदम हाई लेभल स्तरबाट उहाँको उपचार हुनुपर्छ। त्यति मात्र होइन, उहाँको लाइफ सिक्योरको निम्ति राज्यले उहाँलाई अब आजीवन एउटा इन्सुरेन्स गरिदिनुपर्छ। उहाँको जीविका आर्जनको निम्ति कमसेकम पनि 1-1 करोड जति उहाँहरूको नाममा नेपाल सरकारले चाहिँ उहाँको जीवन रक्षाको निम्ति, आजीवन उहाँको जनजीविकाको निम्ति चाहिँ गर्नुपर्छ भनेर मैले माग गरिराखेको छु। अब हेरौँ समयले के बताउँछ। अहिले पनि हामी आन्दोलनमै छौँ।
जुन घटना भयो यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो बिल्कुल सुनियोजित थियो। हाम्रो आस्थालाई जबरजस्त ढङ्गबाट सेनाको बुटमुनि राख्ने जुन राज्यको बुझाइ देखियो, त्यसको हामीले सशक्त प्रतिकार गरेका छौँ। 21औँ शताब्दीको नेपाली जनता, 21औँ शताब्दीको लिम्बुवानी जनता, 21औँ शताब्दीको किराँती जनताले यसलाई अस्वीकार गर्छ। त्यसको निम्ति म अन्तिमसम्म लड्छौँ।
अब तपाईँहरूको कार्यक्रम कसरी अगाडि बढ्छ?
होइन, हामी निरन्तर आन्दोलनमा छौँ। अहिले राज्यसँग वार्ता पनि भइराखेको छ। अब अगस्त 27 गते अर्को वार्ता पनि हुँदैछ। त्यसको निम्ति मेरो तर्फबाट भन्नुहुन्छ भने लिम्बुवान ब्रदरहुडको एउटा प्रमुखको हैसियतले मेरो चाहिँ के भने हुन्छ भने एउटै एकसूत्रीय डिमान्ड हुन्छ हाम्रो, एकसूत्रीय माग हुन्छ, त्यो भनेको केबुल कार खारेजी, खारेजी एन्ड खारेजी नै हो। एकसूत्रीय डिमान्ड चाहिँ त्यो हुनुपर्छ। यो चाहिँ मेरो भनाइ हो। फेरि पनि अब हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँले पनि यही विचारमा छलफल गर्नुहुन्छ होला, I hope so.
अब तपाईँहरूले जुन एक सूत्रीय माग राखेर नो केबल कार अथवा केबल कार खारिजी हुनुपर्छ, केबल कार कुनै हालतमा पनि राखिनु हुँदैन भनिरहँदाखेरिको अवस्थामा त्यहाँ जो व्यापारीहरू अथवा जो लगानीकर्ताहरू त्यहाँ संलग्न हुनुहुन्छ उहाँहरूको धेरै खर्च भएको छ, होइन? यो कुरालाई लिएर तपाईँहरूको जुन बन्द हडताल भएको छ, जुन आन्दोलन भएको छ, यो कुरा लिएर निजी क्षेत्रले पनि किसिमको चिन्ता व्यक्त गरेको अवस्था छ। हामी विदेशी लगानीकर्ता होइनौँ, हामीले नै यहाँ बसेर लगानी गर्नु पाउनुपर्छ, लगानी गर्छौँ, हामी बाहिरबाट आएको दलाल त्यस्तो पनि माफियागिरी पनि होइनौँ। अब यसो यसो हुँदाखेरि स्वदेशमा पनि लगानी गर्ने ग्यारेन्टी हुन सकेन। त्यो आन्दोलन, त्यो बन्द हडतालले चाहिँ निजी क्षेत्रलाई निरसित गर्यो भन्ने खालको उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु, यो त हेर्नु पऱ्यो होला नि त तपाईँहरूले।
होइन, पक्कै पनि हामी चाहे वैदेशिक लगानी होस् चाहे स्वदेशी लगानी होस्, लगानी is compulsory हो, इन्भेस्टमेन्ट हुनुपर्छ त्यो।
त्यो लगानी त ग्यारेन्टी हुनु पऱ्यो होला।
हाम्रो कुरा यति मात्रै हो, धेरै स्पेसहरू छन्, धेरै त्यस्ता साइटहरू छन्, धेरै त्यस्ता क्षेत्रहरू छन् जहाँ उहाँले इन्भेस्ट गर्न सक्नुहुन्छ। तर त्यो भनेको चाहिँ विशुद्ध हाम्रो सांस्कृतिक र धार्मिक आस्थाको केन्द्रबिन्दु भएको कारणले त्यस्तो ठाउँमा चाहिँ लगानी नगरिदिनुहोस् भन्नु खोजेको मात्रै हो। हामीले कुनै पनि उहाँको लगानीलाई हामीले इग्नोर गरे होइन,
अनि त्यो उहाँको लगानी भइसक्यो नि त, उहाँहरूको लगानी भइसक्यो।
त्यो उहाँको अपरिपक्वता हो नि त त्यो। त्यसको निम्ति त उहाँले त सरोकार पक्षहरूसँग, हामी जस्ता सरोकार पक्षहरूसँग, हामी जस्ता युवाहरूसँग चाहिँ बसेर छलफल गरेर चाहिँ what to do is better भनेर चाहिँ अगाडि जाँदाखेरि यो समस्या आउने थिएन।
अब त्यसको लागि चाहिँ के को वारेन्टी, के ग्यारेन्टी चाहिँ के गर्नु?
तर केही आफूले मानेका आफ्नो गोजीका मान्छेहरूलाई राखेर मात्रै यो कामहरू गरेकोले गर्दाखेरि त्यहाँको सांस्कृतिक पक्ष, त्यहाँको धार्मिक पक्ष, त्यहाँको जनसभ्यताको बारेमा, त्यो सभ्यताबाट विकसित भएका त्यहाँको समुदायहरू के कस्ता छन्, उनीहरूको साइकोलोजी कस्तो छ, मनोविज्ञान कस्तो छ भन्नेसम्म अध्ययन अनुसन्धान नगरी लगानी गर्नु पनि त एउटा दुर्भाग्य हो नि त। त्यत्रो एउटा इन्भेस्टर, एउटा त्यत्रो एउटा इन्भेस्ट गर्ने मान्छेले त यो सबै कुराहरू लगानी गर्नुभन्दा पहिला विचार गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँको पनि अपरिपक्वता होइन, त्यसले गर्दाखेरि उहाँहरूले अहिले पनि धेरै खर्च भएको जस्तो मलाई लाग्दैन। अहिले पनि समय छ, फेरि पनि जिद्दी नै गर्नुहुन्छ भने अझै धेरै उहाँलाई घाटा लाग्छ। किनभने केबल कार त कुनै पनि हालतमा बन्दैन र बनिहाले पनि त चल्दैन नि त त्यो। त्यसले गर्दाखेरि कतिसम्म प्रहरी सेनाभित्र राखेर चाहिँ चलाउने हो भन्ने कुरा हो। यो नहुने कुरा भएको कारणले म फेरि पनि तपाईँको लोकप्रिय च्यानलबाट आइएमई ग्रुपका सञ्चालक आदरणीय चन्द्र ढकालजीलाई विनम्रताका साथ म अपिल गर्छु, यो पक्षमा तपाईँ नलाग्नुहोस्। यसले अन्ततोगतो द्वन्द्व सिर्जना गर्छ र त्यसले कालान्तरमा दीर्घकालीन रूपमा असर गर्ने भएको कारणले तपाईँको लगानीहरू एउटा बालुवामा हाले जस्तो भइराखेको छ। यो रोक्न अपिल गर्न चाहन्छु।
अब 27 गते, आफ्टर 27 गते सक्सेस भयो, तपाईँहरूले भने जस्तै एक सूत्रीय माग, नो केबल कार अथवा केबल कार खारिज भयो भने त ठिक छ, तपाईँहरूको विजय भयो, तपाईँ हर्षोल्लास मनाउनु होला अथवा तपाईँहरू नयाँ तरिकाले जानु होला, अन्त आन्दोलनको रूप परिवर्तन होला, त्यो फरक कुरा भयो। तर असफल भयो, केबल कार बनाउने सरकारले चाहिँ आफ्नो ढिटता लियो अथवा त्यहाँ चाहिँ कतिवटा कुरा तपाईँहरूले भने जस्तो सम्झौता हुन सकेन भने के हुन्छ नि त फेरि?
होइन, निरन्तर अगाडि बढ्छ।
दुई तिनवटा कुराहरू मैले भनेको छु त्यो।
अनि डेफिनेटली म एउटा लिम्बुवान ब्रदरहुड क्लबको एउटा संयोजक भएको हैसियतले हाम्रो टिमको एकसूत्रीय डिमान्ड भनेको केबल कार खारेजी नै हो। र फेरि पनि राज्य सत्ताले या नो नो त्यसमा किन्तु परन्तुको सवालै छैन नि, केबल कार खारेज खारेज अनि खारेज हो त्यो।
There is a no if but,
त्यसले गर्दाखेरि राज्य सत्ताले दमन गरेर पनि अगाडि बढ्यो, निर्माण गरिहाले तापनि हामी त अन्तिमसम्म लड्छौँ नि त, अन्तिम सास रहन्जेलसम्म दीर्घकालीन रूपमा युद्ध घोषणा गरिन्छ नि त। त्यसपछि त झन् दीर्घकालीन रूपमा अरूले गर्छ गर्दैन अलग कुरा भयो, तर लिम्बुवान ब्रदरहुडले केबुल कार विरुद्धको लडाइँ दीर्घकालीन रूपमा अगाडि बढाउँछ। त्यसको नेतृत्व म लिन्छु, स्वभावैले हाम्रो टिमले लिन्छ,
यसमा पक्का।
यसमा दुई मतै छैन।
भनिसकेपछि वार्ता सफल भयो त केही कुरा नै भएन त्यहाँ, केही कुरा
एकदमै अब लोकतान्त्रिक सरकार यदि राज्य हो भने, राज्य सत्ता जीवित छ भने
तर अहिलेसम्म त्यस्तो देखिएन।
ठिकै छ। अहिले यो
रात अहिलेसम्म राज्यको चरित्र त्यो देखिएन।
त्यो देखिएन, फेरि पनि अब 27को दिन हामी पर्खौँ। म तपाईँको लोकप्रिय च्यानलबाट सबै नेतृत्वलाई अपिल पनि गर्छु, हाम्रो कुनै डिमान्ड छैन एक्सेप्ट केबुल कार खारेजी। एक सूत्रीय माग लिएर जानुपर्छ, एक सूत्रीय माग नै अन्तिम विकल्प हुनुपर्छ। त्यहाँ तलमाथि एक दुई दिनको कुरै छैन नि त्यसमा, होइन। त्यसले गर्दाखेरि एक सूत्रीय माग कोशी केबुल कार खारेजी हो। यदि त्यसमा पनि वार्ता असफल भयो भने पनि हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ, अझै फरक शैलीमा, अझै सशक्त भएर, अझै एकीकृत भएर अगाडि बढाउँछौँ। जहाँसम्म लिम्बुवान ब्रदरहुडको सवाल छ, हामी त निरन्तर मैदानमा हुन्छौँ, निरन्तर मैदानमा हुन्छौँ, हाम्रो टिम मैदानमा हुन्छ, बनिहाले पनि चल्न दिँदैन। मैले भने नि, आजीवन युद्धको घोषणा हुन्छ, आजीवन क्या, एक दिन होइन, आजीवन भइसक्यो, सकिएन कुरा। त्यसले गर्दाखेरि म सम्बन्धित पक्षलाई पनि यसको बारेमा गम्भीर हुन अपिल गर्छु।
अन्तमा के भन्न चाहनुहुन्छ त त्यहाँको जनता
अन्तमा म सबै देश विदेशमा रहेर पनि आफ्नो मुक्कुमलुङ, आफ्नो धार्मिक आस्थाको निम्ति तपाईँहरूले आफ्ना माङ्गेना चोतलुङलाई जुन शिर ठाडो राख्नु भएको छ, देश विदेशमा रहनुभएका सबै हाम्रा मुक्कुमलुङ प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
माङ्गेनाको निम्ति?
तपाईँहरूले विभिन्न सञ्जाल माध्यमबाट, प्रविधिको माध्यमबाट मुक्कुमलुङले सहयोग गर्नुभएको छ, आर्थिक रूपमा सहयोग गर्नुभएको छ, बोलेर गर्नुभएको छ, लेखेर गर्नुभएको छ। त्यसको निम्ति तपाईँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। हामी नेपालमा पनि निरन्तर अगाडि बढेका छौँ। कुनै पनि हालतमा हाम्रो शिरमाथि, हाम्रो आस्थामाथि जबरजस्त ढङ्गबाट विकासको नाउँमा केबुल कार राख्ने काम हामीले हुन दिँदैनौँ। लिम्बुवान ब्रदरहुडको अध्यक्षको हैसियतले यहाँलाई पनि म अपिल गर्न चाहन्छु, निर्धक्क भएर बस्नु। 27 गतेको दिन के नतिजा आउँछ, 27 गतेको वार्तामा के निचोड आउँछ, त्यसपछि फेरि नयाँ ढङ्गबाट छलफल गरेर चाहिँ यसलाई प्रस्त गर्ने कार्यक्रम हामीले बनाउनुपर्छ भन्न चाहन्छु। Thank you so much.